बास। खानेवाला पनि राम, खिलानेवाला पनि राम, मैले रोक्ने का के काम, क्या काम मेरा, रोक्ने का क्या काम। यसो भन्नुभयो, नमस्कार पो गर्नु थाल्नु, हेरिरहनु भएको छ, धपाउनुहुन्न उहाँले। अब त्यो दशा देखिसकेपछि त्यहाँबाट गौवाली हेरेर फर्कँदै हुनुहुन्थ्यो भरतजी। फर्कँदै गर्दा उता रघुगण राजा, सिन्धु सौवीर देशका राजा रघुगण ब्रह्मज्ञान सिक्नका लागि भनेर कपिलदेवका आश्रममा जानका लागि चारजनालाई पाल्की बोकाएर आउँदै रहेछन्। अब बिच बाटोमा भिल्ल, अब यता भिल्लका राजाले के गरेछन् त, भिल्लले भने एकपटक अब कर्म, आफ्नै कर्मका कारणले गर्दा आफ्ना सन्तति सम्पत्ति पाइने भनेको पितृले दिएर पाइन्छ भनेको छ शास्त्रमा। पितृ खुसी छन् भने सन्तति पनि भयो, सम्पत्ति पनि मिल्यो। पितृ खुसी छैनन् भने सम्पत्ति पनि भएन, अङ्गभङ्ग भए।